अनि गलामा लगाएको नौलखा हार नन्द बाबाले निकालेर आफ्नो बहिनीलाई भेट स्वरूप बधाईको रूपमा दिनुभयो। अनि दिएपछि ती जुन सुनन्दा छिन् कृष्णकी फुपू, उनले दौडिँदै दौडिँदै गएर सारा वृन्दावनमा गएर हल्ला मचाउँदै मचाउँदै उनले सबैलाई भनिन् कि नन्द बाबाको घरमा भगवान श्री कृष्णको प्राकट्य भएको छ, त्यसकारणले तपाईहरू सबैजना नन्द बाबाको आँगनमा बधाई दिनका लागि आउनुहोस्। सबैजना एक छिनमा नै तपाईहरू वृन्दावन जानुभएको छ, वृन्दावन जानुभएको छ नि। वृन्दावनमा मथुराबाट अलिक पर गोकुल जानुभएको छ, रमण रेती जहाँ छ, गोकुलमा नन्द बाबाको घर आज पनि छँदैछ। नन्द बाबा त्यहाँका राजा हुनुहुन्थ्यो, विशाल घर थियो। घरको अगाडि आँगनमा धेरै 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 ब्रजवासीहरू भेला भए, त्यहाँका निवासीहरू भेला भए। अनि निवासीहरू भेला भएर नन्द बाबालाई बधाई दिन थाले। बाबा, यो बुढेसकालमा तपाईले अत्यन्त सुन्दर छोरो पाउनु भएको छ अरे। यशोदा र नन्दलाई बधाई दिनुभयो र सबले भन्न थाले, हामीलाई पनि त मुख हेर्ने मौका दिनुहोस्। तर अहिले त भित्रै हुनुहुन्छ कृष्ण। नन्द भगवान श्री कृष्णलाई हेर्नका लागि नन्द बाबा आउनुभयो गौशालाबाट। घरमा भिड छ, गुरुदेवलाई लिएर जानुभयो शाण्डिल्य नाम गरेका ऋषिलाई। अनि भित्र लगेर जात कर्म संस्कार, यानि सद्य शिशु जन्मिँदाखेरि जुन संस्कार गरिन्छ त्यो संस्कार भयो। अनि संस्कार भएपछि गुरुदेवको आज्ञालाई शिरोधार्य गरेर त्यो भर्खर जन्मेको बालकलाई लिएर यशोदा माता बाहिर आइन् काखमा लिएर। धेरैभन्दा धेरै त्यहाँ प्राणी सब भक्तहरू छन्। नन्द बाबा र यशोदाको छेउमा त्यो अत्यन्त मनोहर परम सुन्दर श्री कृष्णलाई देखेर चारैतिरबाट जय जयकार हुन्छ। कृष्ण कन्हैया लाल के, बाल कृष्ण भगवान के, बाल कृष्ण भगवान के। सबजना खुसी भएर नाच्न थाल्दछन् र कसैको जन्ममा नाच्नुलाई बधाई दिनु भनिन्छ। खुब प्रेमले बधाई दिन थालेर सबैले गाउन थाले। के भन्छन्? गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द।
ताली बजाएर भावले
आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द भवन में नौबत बाजे, नन्द
भवन में नौबत बाजे,
ओहो नन्द भवन में नौबत बाजे, नन्द
भवन में।
ताली बजाएर सबले मंगल मोद बधायो जी आयो।
बाजे, गोविन्द गोकुल आयो,
जय हो।
गोविन्द गोकुल आयो,
अरे गोविन्द
गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
ब्रजमा आनन्द भयो,
जय कन्हैया लाल की,
ओहो ब्रजमा आनन्द भयो,
जय हो नंद लाल की,
गोकुलमा आनन्द भयो,
जय कन्हैया लाल की,
ओहो गोकुलमा आनन्द भयो,
जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
गोविन्द गोकुल।
सबैले नाच्नु, भावले गाउनु।
मथुरा नगरी,
गोकुल उत मथुरा नगरी,
बीच बहत है जमुना गहरी,
बीच बहत है यमुना गहरी।
गोकुल में
सुख मथुरा में दुख,
गोकुल में
सुख मथुरा में दुख, तो मोह को बुलायो।
कंस
आयो गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद आयो।
ओहो नाचो नाचो गाओ।
नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा।
श्री राधे।
जय हो। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहार, कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहार। मनको अन्धकारमा
उज्यालो छर्न,
मनको अन्धकारमा
उज्यालो छर्न,
कृष्ण आए
ठिक रहेछ आज ठिकै रहेछ।
हे कृष्ण आए जगतमा। जय हो। नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नन्द के आनन्द भयो,
सबले भन्नु त
यशोदाको लालो भयो,
जय कन्हैया लाल के,
ब्रजमा आनन्द भयो,
जय कन्हैया लाल के,
आनन्द उमङ्ग भयो,
जय कन्हैया लाल के।
हरियाली छायो, खुशियाली छायो, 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 कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै,
कृष्ण आए जगत। श्री राधे।
आए जगतमा, हरे कृष्ण आए जगतमा। नन्द के आनन्द भयो, यशोदा को लालो भयो, हे ब्रजमा आनन्द भयो, आनन्द उमङ्ग भयो, हे आनन्द उमङ्ग भयो, हे नन्द के आनन्द भयो, हे नन्द के आनन्द भयो, हे ब्रजमा आनन्द भयो, हे नन्द के आनन्द भयो।
जय जय श्री राधे कृष्ण कन्हैया लाल के।
जय।
ल थपकै बस्नुहोस् त। अब 2 दिनसम्म नाचेको नाचै गर्नुपर्छ, कृष्ण लीला हो। तपाईहरुलाई यस्तो लाग्दैन कोही कोही बेला यो चारैतिर राम्रो एकदम घरहरू धेरै नभएको वृन्दावन जस्तो लाग्छ कि लाग्दैन?
जहाँ भागवत हुन्छ त्यो वृन्दावन नै हो। नन्द बाबाले खूब प्रेमले सबैलाई दर्शन गराउनु भयो अनि मनबाट संकल्प गरेर धेरै दान दिनुभयो। बहुत राम्रो वर्णन छ यहाँनिर। यति मनमा उमङ्ग आएको छ जहाँ कृष्ण हुनुहुन्छ, आनन्द कन्द श्री कृष्ण चन्द्र भएपछि त्यहाँ आनन्दको के कमी हुन्छ। अब भगवान कृष्ण बिस्तारो बिस्तारो आज अष्टमी राति नवमीमा यो उत्सव भयो, दशमी तिथि एकादशी तिथि भयो। एकादशीमा आज सबै ब्रजवासीहरूले एकादशीको तिथि मनाए। सबले भने आज एकादशी गर्ने, मजाले सबैले एकादशीको व्रत गरे अनि द्वादशीको दिन पारण गरे। अब कृष्ण प्रकट हुनुभयो, अब यहाँनिर त आनन्दै आनन्द, उत्सव नै उत्सव हुन्छ। त्यसकारणले सबैले द्वादशीमा सम्पूर्ण रूपले एकादशीको पारण गरे, द्वादशीमा व्रतको पारण गरे। अनि तत्पश्चात त्रयोदशी तिथि पुरा भएपछि चतुर्दशीको तिथि आयो। चतुर्दशीको तिथिमा कंसको वहाँ मिटिङ भएको भएछ। मलाई मार्ने शत्रुता दिन प्रतिदिन बढेर गइरहेको छ, के गर्ने भन्दा खोजौँ। कसले खोज्ने भन्दा जसले पनि भन्छ म काम गर्न जान्छु। तर एकजना कंसकी अत्यन्त प्रिय मन्त्री जसको नाम हो पूतना, बडा प्रिय र जे काम लगायो त्यो काम गर्ने। त्यो राक्षसिनीले भनिन् मलाई काम सौँपिदिनुहोस्, म गर्छु। अब यसले के विचार गरिन् भने 3 वर्षदेखि मुनिका जति पनि बालकहरू छन् सबलाई मार्नु पर्यो। कृष्ण अब भर्खर 6-7 दिनका भए, 3 वर्षको मुनिको बालक जो पनि हुन्छ उसलाई मार्दैपछि त कृष्ण आइहाल्छन्, त्यसमा म मार्न सुरु गर्नु पर्यो भनेर पुतनाले, त्यो राक्षसिनीले साना साना बालकहरूलाई हत्या गर्नका लागि मथुराबाट निस्की। निस्केपछि अब सुरु कहाँबाट गरौँ? श्री गणेश गर्नु पर्यो हत्याको। अनि मनमा विचार आयो कहाँबाट गरौँ, यसो हेरेको मान्छेहरूले कुरो गरेको सुनिन्, होइन नन्द बाबा साह्रै भाग्यमानी रहेछन्, यशोदाको भाग्यको सीमा छैन, यति राम्रो बालक यो बुढेसकालमा कति राम्रो, अब कृष्ण कति राम्रो हुनुहुन्थ्यो। तपाईहरू आज पनि नेपालमा दुर्गा माताको मन्दिरमा जानुहोस्, दुई चारवटा दुर्गाको भजन गाएपछि फेरि कृष्णकै भजन गाउन थाल्छन्। शिवजीको मन्दिरमा जानुहोस्, दुई चारवटा शिवजीको भजन गाएपछि फेरि कृष्णकै भजन सुरु हुन्छ। रामको मन्दिरमा जानुहोस्, भगवान रामको दुई चारवटा भजन गाएपछि फेरि कृष्णकै भजन हुन्छ। तर प्राय प्राय तपाईँ कृष्ण मन्दिरमा जानुभयो भने यति धेरै कृष्णका भजनहरू छन् कि पुरा रातभरि गाए पनि सकिँदैन। अनि ती भजनहरूमा कृष्णका मिठा मिठा कुराहरू छन् है। जस्तो तपाईहरू सुन्नुहुन्छ नि, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, कति खालका भजनहरू छन्। कृष्ण कस्तो हुनुहुन्छ? बहुतै राम्रो कृष्ण हुनुहुन्छ, जसको स्वरूपलाई देखेर भगवान शिव मन्त्रमुग्ध हुनुहुन्छ। ती कति योगेश्वर भगवान शिव। अनि उनले सुनेपछि पुतनाले विचार गरे, नन्द बाबा भन्ने ग्वालाको घरमा एउटा बालकले जन्म लिएको रहेछ, हो न हो त्यही बालक हो कंसको शत्रु, त्यस कारणले यहीँबाट काम सुरु गर्नु पर्यो। अनि अब जाने कसरी, राक्षसी भएर गयो भने त कसैले छिर्न दिँदैन, अनि अत्यन्त मायावी, त्यस कारणले चिटिक्क परेको रूप बनाए, बहुत सुन्दर। श्रीमद् भागवतमा पुतनाको वर्णन लक्ष्मीको जस्तो वर्णन छ, बहुत सुन्दर। सुवास समकम्पित कर्ण भूषण त्रिशल्ल सत्कुन्तल मण्डिताननम भल्गुस्मिता पाङ्ग विसर्ग वीक्षितर मनोहरन्तिम वनितां व्रजौकसाम।
बहुत सुन्दर वर्णन गरेको छ, बहुत राम्रो। कपडा त्यत्तिकै राम्रो लगाइन्, अनुहार चिटिक्क बनाएको छ, अनि कानमा कुण्डलहरू, सुन चाँदी हिरा मणि माणिक्य लगाएर लटरम्ब, जसले हेऱ्यो आँखा त्यही राक्षसिनी भन्छ। कति राम्रो स्त्री हो, कति राम्री हुन् भनेर सबले त्यही कुरो गर्छन्। सुन्दर स्त्री भएर अनि नन्द बाबाको घरमा पुगिन्। पुगेपछि अनि यति राम्रो, तर ठ्याक्क ऊ पुग्दाखेरि मान्छे धेरै कोही पनि छैन, एक दुईजना मात्रै छन्। अनि नन्द बाबा त आफ्नो कामले कहीँ जानुभएको थियो, भरे यशोदा मात्रै हुनुहुन्थ्यो। अनि त्यो अत्यन्त परम सुन्दरी स्त्रीलाई देखेर यशोदाले प्रणामको व्यवहार गरिन् अनि भनिन्, को हो भन्दा म पर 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 परलो गाउँ बस्ने, म तिम्रै केही बहिनी पर्छु टाढाबाट। अच्छा अच्छा, ल बस, म बधाई दिन आएको हुँ, भेट दिन आएको हुँ। यशोदा छक्क परिन्, यशोदा छक्क परिन्, बस्नुहोस् अनि अहिले एकछिनमा चढाउनु है। कृष्ण कन्हैया लाल की। अनि छक्क परे सबै। पछि यशोदाले त्यो राक्षसिनी पुतनालाई छोडेर आफू भित्र गइन् अनि उनले आफ्नो काखमा कृष्णलाई स्वाट्टै उठाइन्, उठाएर त्यहाँबाट लिएर गइन्। पछाडिपट्टि ठुलो जङ्गल छ, जङ्गलमा गएर मार्नु पर्यो भनेर लिएर गइन्। यहाँ सुखदेवजी महाराज पुतनाको लागि के भन्नुहुन्छ सुन्नुहोस् श्लोकमा। श्री शुक उवाच कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुश्चचार निघ्नन्ते पुरग्राम व्रजादिषु। जब पुतनाले पछाडिपट्टि लगेपछि आफ्नो स्तनमा भयङ्कर जहर लगाएर आएकी छ, पुरानो विषकन्या जस्तो। अनि अब पुतनाले विचार गरी यो बालकलाई म दुध खुवाउँछु भन्न आफ्नो छातीको दुध कृष्णको मुखमा लगाइन्। भगवान कृष्णले मुख नमिठो बनाएर खानु भएन, जबरजस्ती खुवाइन्। भगवानले विचार गर्नुभयो, संसारमा बल्ल बल्ल आएको छु, मिठो मिठो खाउँ भनेको त यो राक्षसिनी विष लिएर आए। भगवानको मुखमा स्तन दिएपछि अनि भगवानले स्तनपान गर्न थाल्नुभयो। पहिले त विष लगाएको थियो, जहर लगाएको थियो, भगवानले जहर पिउनु भयो। अब यो राक्षसीले विचार गर्न थाले, अब मर्यो, अब मर्यो, अब मर्यो भनेर विचार गर्दै गर्दै जाँदा मर्दै मर्दैन बालक त, विष सकियो। अब दुध आउन थाल्यो, एकछिनपछि दुध पनि सकियो। तर भगवानले विचार गर्नुभयो, यो राक्षसिनीलाई मैले छोड्दै भने स्वभावले फेरि गएर पाप गर्दछ। अनि मैले जसलाई छोएँ, मैले जसको दुध पिएँ, अब उसलाई त मैले आमा बनाएको हो नि त। अनि मैले जसलाई आमा बनाएँ उसले गएर पाप गर्यो भने त मलाई पनि त पाप लाग्छ। त्यसले गर्दा अपपाप गर्न नदिने, अब यसलाई मुक्ति दिनुपर्छ भनेर भगवान श्री कृष्णले पुतनाको बिस्तारो बिस्तारो प्राण पिउन थाल्नुभयो। हाम्रो शरीरमा 5 प्रकारका प्राण हुन्छन्। प्राण, अपान, समान, उदान, व्यान, 5 प्रकारका प्राण हुन्छन्। यी पञ्च प्राणलाई, पुतनाका पञ्च प्राणलाई भगवानले पिएर आफ्नो महाप्राणमा विलीन गर्न थाल्नुभयो। जब प्राण पिउन थाल्नुभयो तब पुतना अब घबराई, मर्न आँटे नि त। अब घबराएर अनि पुतनाले कृष्णलाई छातीबाट निकालेर फ्याँक्न खोज्दाखेरि भगवान त जुको टाँसिए जस्तो टाँसिनु भयो। जुको थाहा छ तपाईँहरूलाई? यहाँ हुँदैन जुको, लेखमा हुन्छ माथि। कृष्ण कन्हैया लाल की। यस्तो टाँसिनु भयो, पुतनालाई मरिमरि निकालेर फ्याँक्न खोज्दा भगवान फ्याँकिनु भएन।
र पुतना के भन्छे? सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीवमरमणि विवृत्य नेत्रै चरणौ भुजौ मुहो प्रस्विन्न गात्राक्षिपतिरुरोदः। सामुञ्च मुञ्चालमिति प्रभाषिणी, ए कृष्ण छोड छोड भनेर फ्याँक्न खोज्दा कहाँ कृष्णले छोड्दथे। भगवानले के भन्नुभयो? पुतना, मैले तिमीलाई आमा बनाएँ, तिमीले पाप गर्न हुन्न, अब मेरी भक्त हौ तिमी। अघि अनि भगवान भन्नुहुन्छ तिमीले खोज्दै खोज्दै मलाई आयो, म त खोज्दै गएको होइन, तिमीले खोज्दै आएका हो। मैले तिमीलाई पक्रेको होइन, तिमीले मलाई पक्रेको हो। मैले दुध खान खोजेको होइन, तिमीले जबरजस्ती मलाई दुध खुवाएकी हौ। त्यसकारणले अब मैले जब पक्रेँ, मैले पक्रेपछि फेरि म कहिल्यै पनि छोड्दिनँ, अब मेरो स्वभाव हो। भगवान कृष्ण के भन्नु, ध्यान दिएर भक्तवृन्द सुन्नुहोस्। एकपल्ट जो व्यक्ति भगवान कृष्णको भक्त हुन्छ उसले फेरि जीवनभरि कृष्णलाई कहिल्यै पनि छोड्दैन। त्यसकारणले कृष्ण भक्ति पाउन बहुत गाह्रो छ। तर एकपल्ट कृष्ण भक्ति पायो भने भगवान कृष्णले कहिल्यै पनि भक्तलाई छोड्नुहुन्न। भगवान भन्नुहुन्छ गीताको 9 अध्यायको 22 श्लोकमा भन्नुहुन्छ, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले मेरो अनन्य भावले चिन्तन गर्छ। अन्तिममा पुतनाको उद्धार भगवानले गर्नुभयो। पुतनाको प्राण पिएपछि पुतना डङ्ग भएर लडी। लड्दाखेरि पुतनाको शरीर कति ठुलो भयो अरे भने लगभग 2-4 माइलका रुखहरू सबै ढलेछन्, त्यति ठुलो पुतनाको शरीर थियो। अनि नन्द बाबा आज बिहानै ट्याक्स तिर्न भनेर मथुरा जानुभएको थियो। मथुरा गएर अनि त्यो सबै तिरेर नन्द बाबाले कंसलाई आफ्नो ट्याक्स दिनुभयो, अलिक धेर मुद्रा दिनुभयो। कंसले सोधे किन भन्दा तपाईँको आशीर्वादले मेरो घरमा बुढेसकालमा छोरो भएको छ। कंसले पनि बहुत आशीर्वाद दियो। आफ्नै शत्रुले आशीर्वाद दिएको बहुत लाग्छ। पछि गएर वसुदेवजीसँग भेट भयो। वसुदेवजीले भन्नुभयो, महाराज मलाई लाग्दछ गोकुलमा केही न केही उत्पात हुँदैछ, जानुहोस् तपाईँ गएर गोकुलमा गएर ध्यान दिनुहोस् भनेर नन्द बाबालाई पठाउँदाखेरि नन्द बाबा गोकुल मथुराबाट गोकुल जाँदै हुनुहुन्छ। यतिखेरै ती ढलेका रुखहरूको चिता बनाएर ग्वालबालहरूले पुतनालाई जलाउनको लागि त्यो चितामा राखे। ध्यान दिनुहोस्, अब पुतनाको शरीर धुवाँ धुवाँ भएर जल्न थाल्यो। मान्छे जलाउँदा सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ? दुर्गन्ध आउँछ, एकदम दुर्गन्ध आउँछ, बहुत दुर्गन्ध आउँछ। तर सुखदेवजी महाराज भन्नुहुन्छ पुतनाको शरीर जल्दाखेरि अत्यन्त मिठो सुगन्ध आयो। हेर्नुहोस् के भन्नुहुन्छ, दह्यमानस्य देहस्य धूमश्च गुरुसौरभ उत्थित कृष्ण निर्भुक्त सपद्याहत पाप्मनः पुतना लोकबालघ्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनम दत्त्वाप सद्गतिम। सुखदेवजी महाराज भन्नुहुन्छ, यद्यपि यो राक्षसिनीले जीवनभरि नराम्रो मात्रै काम गरेकी छ, यसको खोराक के छ? रुधिरासना, खून पिउँछ यो राक्षसनीले। तर आज यसको शरीर जल्दा शरीरबाट सुगन्ध प्रवाहित भयो, सुगन्ध उठ्यो। किन भन्दा यसको शरीरलाई कृष्णले छोइदिनु भयो। कृष्णको स्पर्श प्राप्त गरेर आज यसको शरीर सुगन्धित बन्यो। शुकदेवजी भन्नुहुन्छ, किं पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने यच्छन प्रियतमं किं नु रक्तास्तन्मातरो यथा। शुकदेवजी भन्नुहुन्छ, जो पनि मान्छेले जिउँदो हुँदा हुँदै यदि भगवानको भक्ति गरे भने उसको जीवनमा मर्नु पर्दैन, त्योभन्दा पहिले नै सुगन्धित जीवन हुन्छ।